मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
विद्यालय क्षेत्र सुधार योजनाका बहुवैकल्पिक प्रश्न उत्तरहरू। विद्यालय क्षेत्र सुधार विकास योजना एसएसडीपीले कुन कुन योजना तथा कार्यक्रमले गरेका राम्रा प्रयत्न र प्रयासहरूलाई निरन्तरता प्रदान गर्ने लक्ष्य लिएको छ भन्दा EFA, SESP, TEP, SSRP भन्ने क कोलाई लगाएको छ। ESTS Saraswati भन्दै गयो भने अगाडि अक्षर तान्यो भने ESTS। SSDP विकास गर्दा तलका मध्ये कुनलाई आधार दिएको छ भन्दा Sustainable Development Goals SDG, Post Disaster Needs Assessment PDNA र NPC अनि Post Disaster Recovery Framework PDRP र NRA माथिका सबैलाई लिएको छ, आधार मानेको छ। एसएसडीपीले सुशासन र उत्तरदायित्वका प्रमुख चुनौतीका रूपमा तलका मध्ये कुनलाई उल्लेख गरेको छ भन्दा समयमै पाठ्यपुस्तक छपाई वितरणको चुनौती, विद्यालयको बजेटलाई विद्यालय सुधार योजनासँग आबद्धता, विद्यालय सञ्चालन तथा व्यवस्थापन भने माथिका सबै रहेका छन्। मुलुक सङ्घीयमा प्रवेश गरिसकेको परिप्रेक्ष्यमा विद्यालय सञ्चालन व्यवस्थापनका लागि देखिएको मुख्य चुनौती कुन हो भन्दा क शैक्षिक योजना निर्माण तथा व्यवस्थापनको विकेन्द्रीकरण गर्न शिक्षा प्रणालीभित्र मानवीय संसाधन तथा संस्थागत क्षमता अभिवृद्धिको माग बढ्ने चुनौती, उपयुक्त सिप तथा सक्षमता एवं कार्य सम्पादनमा आधारित सुनिश्चित गर्न विद्यमान संस्थागत क्षमता सुदृढीकरण गर्नुपर्ने चुनौती, 2072को भूकम्पले ठूलो मात्रामा निर्माण तथा पुनर्लाभका आवश्यकताका साथै गैर संरचनाको आवश्यकता पूरा गर्ने चुनौती हुन् भने माथिका सबै हुन्। एसएसडीपीले शिक्षक तथा विद्यालय व्यवस्थापकहरूको क्षमता विकासका लागि कस्तो उपाय आवश्यक ठानेको छ भन्दा सङ्कुचित रूपमा तालिम दिने परिपाटीबाट अघि बढेर क्षमता तथा संस्थागत विकासको समग्र योजना बनाउनु पर्ने आवश्यकता ठानेको छ। एसएसडीपीले शिक्षक तथा विद्यालय व्यवस्थापकहरूको क्षमता विकासका लागि कस्तो उपाय आवश्यक ठानेको छ भन्दा योजना कार्यान्वयनका लागि ठोस, प्रभावकारी र दक्षतायुक्त आधारशीलता प्राप्त भएको हुनुपर्ने आवश्यकता ठानेको छ। विद्यालय क्षेत्र विकास योजनाको दूरदृष्टि के का आधारमा निर्धारण गरिएको हो भन्दा 13औं आवधिक योजनाको आधारमा पनि हो, दिगो विकास लक्ष्यको दूरदृष्टिको पनि हो, 14औं आवधिक योजनाको पनि हो, 14औं आवधिक योजना अहिले चल्दैछ भने माथिका सबै हुन्। नेपाललाई विक्रम सम्वत 1979मा अथवा सन् 2022मा सम्पन्न अल्पविकसित राष्ट्रको स्तरबाट माथि उठाउन विक्रम सम्वत 2087 अथवा सन् 2030 सम्ममा मुलुकलाई मध्यम आय भएको मुलुकका रूपमा रूपान्तरण गर्न आवश्यक जनशक्ति उत्पादन गर्नु एसएसडीपीको के हो भन्दा यो अभियान हो भनिएको छ। दूरदृष्टि होइन पनि होइन, त्यस्तो लक्ष्य पनि होइन र प्रयोजन पनि होइन, प्रपोजलाई प्रयोजन पनि होइन भने यसको अभियान रहेछ। विद्यालय क्षेत्र विकास योजनाको मुख्य प्रयोजन कुन हो भन्दा नेपालको शिक्षा क्षेत्रमा समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापकीय सुधार गर्नु हो। विद्यालय क्षेत्र विकास योजनाको समता सम्बन्धी उद्देश्य वा प्रयोजन कुन हो भन्दा पहुँच, सहभागिता तथा सिकाइ उपलब्धिका दृष्टिले शिक्षा प्रणालीमा पछाडि परेका समुदाय विशेषको विभेद न्यूनीकरण गर्नु, सबैका लागि समतामूलक पहुँच, सहभागिता तथा सिकाइ उपलब्धि सुनिश्चित गर्नु भने माथिका दुईटै हुन् भनेको छ। एसएसडीपीको कार्य सम्पादन सूचक अनुसार आधार वर्ष भनेर 2015-16मा प्रारम्भ बाल शिक्षामा कुल भर्ना दर 81% रहेकोमा 5 वर्षमा भन्नाले 2020 देखि 21मा कति पुर्याउने लक्ष्य रहेको छ भन्दा 81% रहेकोमा त्यो 89.5% पुर्याउने लक्ष्य रहेको छ। प्रारम्भिक बाल शिक्षाको अनुभव भई कक्षा 11मा नवप्रवेश गर्ने विद्यार्थीको सङ्ख्या एसएसडीपीको 5 र 7 वर्षमा क्रमशः कति पुर्याउने लक्ष्य रहेको छ भन्दा 5-7 वर्षमा क्रमशः 73.0 र 85.0 पुर्याउने रहेको छ, 73 र 85। एसएसडीपीको 5 वर्ष योजनामा आधारभूत शिक्षा भन्नाले 5-12 वर्ष उमेरका समूहका विद्यालय बाहिर रहेका बालबालिकाको प्रतिशत कति पुर्याउने लक्ष्य रहेको छ भन्दा 5% पुर्याउने लक्ष्य रहेको छ, 5.0। एसएसडीपीको 7 वर्ष योजनाको अन्तमा आधारभूत शिक्षाको तह पुरा गर्नेको दर कति पुर्याउने रहेको छ भन्दा आधारभूत शिक्षा पुरा गर्नेको दर चाहिँ 90% पुर्याउने रहेको छ। एसएसडीपीले 5 वर्षमा कक्षा 9-12 को कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा कक्षा 12 को भर्ना दर चाहिँ 85% रहेको छ। एसएसडिपीले 5 वर्षमा कक्षा 9-12 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भने एसएसडिपीले 5 वर्षमा कक्षा 9-12 को खुद कुल भर्ना दर चाहिँ 85, खुद भर्ना दर चाहिँ 53 राखेको छ। एसएसडिपीले 7 वर्षे योजना अवधिमा कक्षा 10 सम्मको टिकाउ दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 75%। एसएसडिपीले आफ्नो 7 वर्षे योजना अवधिमा कक्षा 12 सम्मको टिकाउ दर कति पुर्याउने राखेको छ? कक्षा 12 को टिकाउ दर चाहिँ 31% राखेको छ। एसएसडिपी योजनाले 5 वर्ष र 7 वर्षमा शिक्षामा राष्ट्रिय बजेटको कुल प्रतिशत कति पुर्याउने राखेको छ भन्दा 5 र 7 वर्ष अन्तरमा 17 र 20 राखेको छ। एसएसडिपी अनुसार अबको शिक्षाको उद्देश्य कुन हुनेछ भन्दा गुणस्तरीय शिक्षामा कसैको समतामूलक पहुँचको सुनिश्चित गर्नु हुनेछ। एसएसडिपीले परिवर्तनका लागि लिएको रणनीतिक प्राथमिकता क्षेत्र अन्तर्गत विकेन्द्रीकरण, शासन र सङ्घीयताका लागि कस्तो रणनीतिक प्रयत्न अगाडि सारिएको छ भन्दा प्रत्यार्जित अधिकार र नियम तथा प्रक्रियामा भएको परिवर्तनको समायोजन गर्न, कार्यान्वयनको समीक्षा गर्दै रणनीतिक र कार्यक्रमको अनुकूल गर्ने रहेको छ। एसएसडिपीले परीक्षा तथा मूल्याङ्कनका सन्दर्भमा अगाडि सारेको रणनीतिक प्रयत्नमा नपर्ने कुन हो भन्दा इजिआरएलाई कक्षासम्म र एनएसए नासालाई कक्षा 12 सम्म विस्तार गर्नु रहेको छ। त्यो भन्ने चाहिँ होइन। एसएसडिपीले शिक्षक व्यवस्थापन र पेसागत विकासका लागि कस्तो रणनीतिक प्रयास अगाडि सारेको छ भन्दा अध्यापन अनुमति पत्र दिने कार्यका लागि शिक्षक सेवा आयोग सुदृढीकरण गर्ने, सबै शिक्षकलाई कम्तीमा 1 वर्षको पेसागत विकास कोर्स अनिवार्य गर्ने, अङ्ग्रेजी, गणित र विज्ञान जस्ता विषयका लागि नयाँ तथा प्रसिद्ध शिक्षक नियुक्तिका लागि विशेष प्रयास गर्ने हो भने माथिका सबै हुन्। शिक्षा क्षेत्रको विश्लेषण अनुसार शिक्षाको गुणस्तर कमजोर हुनुको प्रमुख जिम्मेवार तत्त्व कुन देखाएको छ भन्दा शिक्षण सिकाइलाई लिएको छ। एसएसडिपीको प्रमुख जोड कुन केन्द्र रहेको छ भने प्रमुख जोडको केन्द्र कुन छ भने सिकाइ वातावरणमा सुधार गर्नु यसको प्रमुख जोड केन्द्रित रहेको छ। एसएसडिपीका अनुसार सिकाइको उपयुक्त वातावरण सिर्जना भन्नुको तात्पर्य कुन हो भन्दा सिकाइ प्रवर्धन गर्न प्राथमिकता पर्याप्त सबै पूर्वाधार पुरा भएको, मातृभाषामा शिक्षा प्रदान गर्नका लागि शिक्षकको सक्षमताको प्रवर्धन र आवश्यकता सहयोगी सामग्रीको प्रावधान भएको, मातृभाषा शिक्षणको माध्यम बनाएको र लचिलो पाठ्यक्रमको प्रावधान भएको हो भने माथिका सबै हुन्। एसएसडिपीले आधारभूत शिक्षाको सुधारका लागि लिएको रणनीतिमा कुनका रणनीतिका मुख्य आधार कुन हुन् भन्दा समता वृद्धि, गुणस्तर वृद्धि र सक्षमता वृद्धि हो भने माथिका सबै हुन्। आधारभूत शिक्षामा विद्यालयमा भर्ना तथा टिकाउको सुनिश्चितताका लागि एसएसडिपीले कस्तो रणनीति लिएको छ भन्दा विद्यालयलाई सेवा क्षेत्रभित्र रहेका आमा समूहलाई आबद्ध गर्ने भन्ने रहेको छ। एसएसडिपीले गुणस्तरका सन्दर्भमा के का आधारमा राष्ट्रिय पाठ्यक्रम प्रारूप कक्षा 1 देखि 12 विकास गर्ने रणनीति अगाडि सारेको छ भन्दा विद्युतीय तथा अन्तर्क्रियात्मक शिक्षण सिकाइ स्रोतको पहिचान गर्ने रहेको छ। एसएसडिपीले आधारभूत शिक्षाका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न अगाडि सारेको रणनीतिमा नपर्ने कुन हो भन्दा पाठ्यक्रममा सूचना तथा सञ्चार प्रविधिलाई एकीकृत गरी पाठ्य सामग्रीमा भरपूर प्रयोग गर्ने पर्दैन भने यसमा पर्नेवाला शिक्षामा सूचना तथा सञ्चार प्रविधिको गुरु योजना 2013 का आधारमा विद्यालयको शिक्षा सिकाइको सुधारका लागि समय रेखासहित समग्र सूचना तथा सञ्चार प्रविधिको तयार गर्ने हो। कक्षा 6 देखि 8 को सिकाइ आवश्यकतालाई दृष्टिगत गरी अन्तर्क्रियात्मक कक्षा अनलाइन मोडुल सामग्रीको क्रमशः प्रयोग गर्ने हो। अङ्ग्रेजी, विज्ञान र गणित विषयमा विद्युतीय पुस्तकालय एवं भिडियो जस्ता विद्युतीय शिक्षण सामग्रीको चरणबद्ध प्रयोग गर्ने पर्छ। तर यसमा नपर्नेवाला पाठ्यक्रम सूचना तथा सञ्चार प्रविधिलाई एकीकृत गरी पाठ्य सामग्रीमा भरपूर प्रयोग गर्ने चाहिँ होइन। एसएसडिपीले विद्यार्थी मूल्याङ्कन तथा परीक्षा प्रणालीमा सुधारका लागि कस्ता कार्यक्रम अगाडि सारेको छ भन्दा कक्षा 3, 5, 8 मा स्तरीकृत प्रश्न पत्रको व्यवस्थापन गर्ने पनि पर्छ। कक्षा 8 को अन्त्यमा लिने परीक्षालाई स्वीकृत गर्ने पनि पर्छ। कक्षा 5 र 8 मा विद्यार्थी उपलब्धको राष्ट्रिय मूल्याङ्कन परीक्षा पनि पर्दछ भने माथिका सबै हुन्। एसएसडिपीका अनुसार माध्यमिक शिक्षाका कस्तो सूचकमा उल्लेख सुधार भएको छ भन्दा भर्ना दरमा पनि भएको छ, पढाइ चक्र पुरा गर्ने र टिकाउ दर पनि ठिक ठिकै भएको छ, लैङ्गिक सक्षमता पनि भएको छ। माथि सबै हुन्। सन् 1995मा 17.3% बिन्दुमा रहेको माध्यमिक शिक्षाको खोज भर्ना दर सन् 2015सम्म कति पुग्यो भन्दा 56.1 पुग्यो। सन् 1990मा माध्यमिक शिक्षाको कुल भर्ना दर 28% रहेकोमा सन् 14सम्म आइपुग्दा कति प्रतिशत पुगेको थियो भन्दा 77.1% पुगेको थियो। माध्यमिक शिक्षामा छात्राहरूको सहभागिता तुलनात्मक रूपमा कम रहँदै आएको समुदाय कुन हो भन्दा मधेसी समुदाय र मुस्लिम समुदाय दुईटै हुन्, हिमाली समुदाय चाहिँ होइन। एसएसडिपीको माध्यमिक शिक्षाका उद्देश्य तलका मध्ये कुन पर्दैन भन्दा जीवनोपयोगी सिप, व्यवहार कुशल सिप र मूल्यमा आधारित शिक्षामा जोड दिनु चाहिँ एसएसडिपीको उद्देश्यमा पर्दैन। विद्यार्थीलाई कामको सारांशमा प्रवेशका लागि तयार गर्नुपर्छ, जीवनस्तरमा सम्झौता नगरी शिक्षाको पहुँचमा जोड दिनु चाहिँ पर्छ, नागरिक दायित्व निर्वाहका लागि तयार गर्नु चाहिँ पर्छ भने जीवनोपयोगी सिप, व्यवहार कुशल सिप र मूल्यमा आधारित शिक्षामा जोड दिनु पर्दैन। एसएसडिपीको माध्यमिक शिक्षाको उद्देश्य कुन हो भन्दा सिकालाई प्रमाणीकृत गरी प्राविधिक तथा साधारण माध्यमिक शिक्षामा जोड जाने विकल्प प्रदान गर्नु, उच्च शिक्षामा प्रवेशका लागि सहजीकरण गर्नु, प्राविधिक तथा व्यवसाय शिक्षा मार्फत विद्यार्थीका आधारभूत सिप प्राप्तिको सुनिश्चित गरी किशोर किशोरीलाई विभिन्न सिप हासिल गर्न लगाउनु हो भन्ने माथिका सबै हुन्। एसएसडिपीले माध्यमिक विद्यालयमा अनुदान वितरण गर्दा कस्तो पद्धति अपनाउने रणनीति अवलम्बन गरेको छ भन्दा नियमित अनुदान पद्धतिको अवलम्बन गरेको छ। एसएसडिपीले माध्यमिक विद्यालयमा अनुदान वितरण गर्दा प्रदान गर्ने अनुदानमा कुन पर्दैन भन्दा पकेट अनुदान चाहिँ पर्दैन, विशेष अनुदान पर्छ, ठुला नमुना विद्यालय अनुदान पर्छ, आधारभूत अनुदान पर्छ भने पकेट अनुदान चाहिँ पर्दैन। एसएसडिपीले माध्यमिक शिक्षामा विद्यार्थीको पहुँच र क्षमता अभिवृद्धि गर्न कस्तो रणनीति अवलम्बन गरेको छ भन्दा प्रभावशाली विद्यार्थीले योग्यताका आधारमा सहयोग प्रदान गर्ने कार्यक्रमको थालनी गर्ने, गरिब परिवारका कक्षा 8 उत्तीर्ण विद्यार्थीलाई कक्षा 9-12 पुरा गर्न सहयोग गर्ने पद्धतिको परीक्षण गर्ने, कक्षा 10 को परीक्षामा 90% प्राप्त हासिल गर्ने प्रतिभाशाली विद्यार्थीले कक्षा 11 र 12 पुरा गर्न सहयोग गर्ने हुन् भने माथिका सबै हुन्। एसएसडिपीले माध्यमिक शिक्षाका लागि तलका मध्ये कुन कार्यका लागि पाठ्यक्रम पुनरावलोकन र पुनः अभिमुखीकरण गर्ने रणनीति लिएको छ भन्दा आधारभूत गणित र विज्ञानमा जोड दिने पनि लिएको छ। विद्यार्थीलाई नागरिक दायित्व र तिनका पारिवारिक एवं सामाजिक जिम्मेवारीप्रति सचेतना गराउने र विद्यार्थीलाई सिपयुक्त मानवीय स्रोतमा रूपान्तरण गर्न यिनी तिनटै लिएको छ भने माथिका सबै हुन्। एसएसडिपीको माध्यमिक शिक्षाको गुणस्तर सम्बन्धी रणनीति अनुसार माध्यमिक विद्यालयलाई पुरस्कृत गर्न तथा नियमन गर्न कस्तो पद्धति लागू गरेको छ भन्दा उत्तरदायित्व र कार्य सम्पादन परीक्षण पद्धति लागू गरेको छ। एसएसडिपीले प्राविधिक तथा व्यावसायिक शिक्षा र नमुना विद्यालय स्थापना गर्न सम्बन्धमा कस्तो रणनीति लिएको छ भन्दा मागका आधारमा विद्यालय स्थापना गर्ने रणनीति।